स्रोतको अभाव हुनाले राज्यले धेरै आयोजनाहरूमा रकम पनि हाल्न सक्दैन। अहिले चाहिँ गर्नुपर्ने चाहिँ निजी क्षेत्रको लगानी बढाउनैको लागि बढाउनै नीतिगत व्यवस्था गर्नु पर्यो होइन। यसका लागि सरकारले के के गर्नु पर्यो, सरको बुँदागत रूपमा केही सुझाव किनभने हामी भन्सारमुखी राजस्व भएर त हुँदो रहेनछ भन्ने त सरकारले पनि बुझेको छ।
हो, अब निजी क्षेत्रले होइन, निजी क्षेत्रले चलायमान भएर आफ्नो व्यवसाय सञ्चालन गर्न लाग्यो भने त उनीहरूले पनि आम्दानी गरेको राजस्व त तिर्छन् नि, त्यस्तो पनि हो होइन। अनि यसमा के हुनु पऱ्यो भने हामीले साना तथा घरेलु उद्योगहरूलाई विशेष ध्यान दिनु पऱ्यो क्या। यो के छ भने औद्योगिक राष्ट्रहरूको आर्थिक बेस भनेकै साना तथा लघु घरेलु उद्योगहरू हुन् है। हामीले कता कति ठुल्ठुलो ठाउँ हेर्ने अनि ठुल्ठुलो मात्रै आम्दानीको स्रोत हेर्ने भयो हुनाले त्यतापट्टि नेग्लिजेन्स गरिरहेछौँ भन्ने पनि छ। त्यस कारणले त्यतापट्टि जाने र अनि किसानहरू को लागि पनि साना मझौला खाले किसानहरू हुन्छन् नि, उनीहरू चाहिँ अब विदेशी रोजगारमा गयौँ भनेदेखि डलर आउँछ भन्यो अनि छिटो फाइदा त्यताबाट हुन्छ भन्ने भएर विस्थापित हुने जुन किसिमको परिस्थिति छ, उहाँहरूलाई मल, बिउ, सिँचाइ र बजार यी सबै कुरा कहाँ के गर्नुपर्ने र कहाँ के उपयुक्त किसिमको बाली हुन्छ भन्ने कुराको पनि कन्सल्टेसन जस्तो दिने, प्राविधिक किसिमको सल्लाह दिएर जान सकियो भनेदेखि उहाँहरूको घर परिवारलाई चाहिने भन्दा सरप्लस भएपछि बजारमा आउँछ, बजारमा आएपछि त अर्थतन्त्रलाई चलायमान गर्नको निमित्त सहिलो हुन्छ भन्ने पनि हो।